Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज पुस महिना 20 गते, आजबाट तपाईहरुलाई 27 दिन जति बाँकी होला इक्जामको लागि, त्यही भएर पढ्न अझै बढी समय पढ्नमा खर्च गर्ने गर्नुस्। आजको यो 30 दिने अभियानको 20औंमा म केही महत्त्वपूर्ण विश्वका केही महत्त्वपूर्ण व्यक्तिहरूको बारेमा चर्चा गर्छु र उहाँहरूको बारेमा क्वेसन पनि आउने गरेको छ। सुब्बा, खरिदार अथवा अधिकृत अरू लोकसेवा आयोग सम्बन्धित, जस्तै कि नेपाल प्रहरी जवानहरूमा नेपालको मात्रै सोधिन्छ, त्यही भएर त्यहाँ आउँदैन। जहाँ इन्टरनेसनल सोधिन्छ त्यहाँनिर चाहिँ यो अवश्य सोध्न सक्छ। त्यही भएर म सबैको बारेमा चर्चा गर्नेछु। सबैको मात्र नगरौँ, पाँचजनालाई मात्र गरौँ। पाँचजना गर्ने क्रममा महत्त्वपूर्ण व्यक्तिमा पहिलो रहेको छ कौटिल्य। कौटिल्य को हुन् त सबैलाई थाहा होला, पूर्वीय दार्शनिक एवं महाराजनीतिक चिन्तक हुन् उनी। कौटिल्यका अनुसार राजाहरूलाई हुनुपर्ने गुणहरू भनेका छन् उहाँले। त्यस्तै गढी कसरी किल्ला बनाउने, कस्तो किसिमको किल्ला हुनुपर्छ, राज्यहरू कस्ता किसिमका हुनुपर्छन् भनेर केही विचारहरू दिएका छन् उहाँले। अब उहाँको सुरुदेखि नै हेरौँ। उहाँको जन्म हेर्नुभयो भने भारतको तहसिलामा इस्वी पूर्व 370मा भएको थियो भने मृत्यु 283मा, इस्वी पूर्व 283मा भयो। त्यस्तै उहाँको कौटिल्यको वास्तविक नाम हेर्नुभयो भने विष्णुगुप्त चाणक्य भनेर भनिन्थ्यो उहाँलाई। यो तपाईहरुलाई सोध्न सक्छ, यो क्वेसन सोधिरहन्छ, कौटिल्यको वास्तविक नाम के थियो भनेर। त्यस्तै विष्णुगुप्त नामले प्रख्यात चाणक्य को थिए? भारतीय सम्राट चन्द्रगुप्त मौर्यको प्रधानमन्त्री थिए उनी, चन्द्रगुप्त मौर्यको। पूर्वी शासन पद्धतिको महत्त्वपूर्ण कृति एउटा लेखेथे उहाँले, ग्रन्थ भनौँ। त्यो ग्रन्थ अर्थशास्त्र सम्बन्धी थियो। कौटिल्यको अर्थशास्त्रमा राजनीतिको कुन पक्षको बारेमा विश्लेषण गरिएको थियो? सैद्धान्तिक र व्यवहारिक पक्षलाई। त्यस्तै कौटिल्यले राज्यको गठन गर्ने क्रममा आवश्यक ठानेका तथ्यहरू के के थिए? स्वामी, आमात्य, जनपद, दुर्गा, कोषधन र मित्र। त्यस्तै कौटिल्यको अर्थशास्त्र कुन रूपमा लेखिएको थियो? गद्य र पद दुईटै रूपमा। त्यस्तै एउटा भनाइ हेरौँ उहाँको, जसरी घमिरो लागेको काठ छिटै भत्किएर नष्ट हुन्छ, जसरी घमिरो लागेको काठ छिटै भत्किएर नष्ट हुन्छ, त्यस्तै किसिमले जुन राजकुलमा राजकुमार शिक्षित हुँदैनन् त्यो राजकुल कुनै युद्ध बिना नै नष्ट भएर जान्छ भन्ने विचार दिएका थिए उनले, उनको भनाइ हो यो। अर्को उहाँको उपदेश हेर्नुभयो भने मानिसहरूको पारस्परिक व्यवहार नै अर्थ हो रे। हामी जुन व्यवहार गर्छौँ नि, नर्मल व्यवहार व्यक्त गर्छौँ, त्यही अर्थ हो रे। अर्थ भनेको इकोनोमिक्स हो रे, इकोनोमिक हो रे। अर्थलाई प्राप्त गर्ने एवं रक्षा गर्ने सम्बन्धमा निर्धारित गरिएका उपायहरूको सङ्ग्रह नै अर्थशास्त्र हो। फेरि पुरै सुनौँ, मानिसहरूको पारस्परिक व्यवहार नै अर्थ हो। अर्थलाई प्राप्त गर्ने एवं रक्षा गर्ने सम्बन्धमा निर्धारित गरिएका उपायहरूको सङ्ग्रह नै अर्थशास्त्र हो, कौटिल्यले भनेका थिए। अर्को कौटिल्यको अर्थशास्त्रमा श्लोकहरू हेर्नु हो भने 6000वटा श्लोकहरू रहेका छन्। राज्यको अङ्ग सम्बन्धी कौटिल्यको सिद्धान्तलाई सप्ताङ्ग सिद्धान्त भनिन्छ। त्यस्तै कौटिल्यले अर्थशास्त्रको रचना 321देखि 300मा, ईसापूर्व 321देखि 300मा गरेका थिए। अब कौटिल्यका अनुसार राजाहरूमा हुनुपर्ने गुणहरू कहिलेकाहीँ सोधिरहन्छ, अप्सन दिन्छ, यीमध्ये कुन कौटिल्यले के भन्छ राजामा हुनुपर्ने गुणहरू भनेका छन् भनेर हुन्छ। त्यो चारवटा गुणहरू छन्। अभिज्ञ गुण जसलाई दूरदर्शी भनिन्छ, प्रज्ञा गुण, उत्साह गुण र आत्मसम्मान गुण भन्ने चारवटा गुण छन्। अभिज्ञ गुण, उत्साह गुण, प्रज्ञा गुण र आत्मसम्मान गुण, चारवटा गुण हुन् जुन राजामा हुनुपर्ने हुन्छ कौटिल्यका अनुसार। कौटिल्यका अनुसार चार प्रकारका दुर्ग, जसलाई दुर्ग भनेको किल्ला अर्थात् गढी भनेको जुन पहिला पहिला राज्यहरूले आफ्नो आफ्नो राज्यहरूलाई छेक्ने जुन वाल जस्तो बनाउँथ्यो त्यसमा के के गुण हुनुपर्छ अरे? औदिक जसलाई जल भनिन्छ, पर्वत पहाड भनिन्छ, वन जङ्गल वा झाडी, घानवन टाढा टाढासम्म मरुभूमि भएको, दुर्ग हुनुपर्ने। कौटिल्यका अनुसार तीन प्रकारका मित्र, राज्यहरूको मित्र कस्तो किसिमको मित्र हुन्छ, छिमेकी भनौँ न। त्यस्तै प्राकृतिक मित्र जो छिमेकीमा पहिलेदेखि छ त्यो, सहज मित्र पुर्खाहरूले शासन गरेका राज्य टाइपको, त्यो कोहीले खोसेर कोहीले जितेर ल्याएको राज्य हुनुहुन्न, त्यस्तो मित्रलाई गर्नुहुन्न। कृत्रिम मित्र आफ्नो सुरक्षा एवं धन प्राप्तिका लागि मित्रता गाँस्ने राज्य जो आफ्नो अन्डरमा होस् सधैँ। कौटिल्यका अनुसार राज्यका सप्ताङ्गहरू हेर्नुभयो भने स्वामी, आमात्य, जनपद, दुर्ग जसलाई किल्ला भनिन्छ, स्वामी भनेको राजा, आमात्य भनेको मन्त्री, जनपद भनेको भूमि, मित्र भनेको राज्य, दण्ड भनेको सेना र कोष भनेको धन हो। यी सातवटा हुनुपर्छ, स्वामी, कोष, आमात्य, दण्ड, जनपद, मित्र र दुर्ग। त्यस्तै चाणक्य टिचर पनि थिए, फिलोसफर पनि थिए, इकोनोमिक्स पनि थिए, ज्युरिस्ट पनि थिए र रोयल एडभाइजर पनि थिए, राजालाई एडभाइसहरू पनि दिन्थे। त्यस्तै अब अर्को व्यक्तित्वमा जाँदा रहेका छन् महात्मा गान्धी। महात्मा गान्धी पनि विश्व फेम प्रख्यात नै हुन्। उहाँलाई भारतको राष्ट्रपिता पनि भनिन्छ। उहाँको जन्म हेर्नुभयो भने 1869 अक्टोबर 2 मा भएको थियो। त्यही भएर गान्धी दिवस मनाइन्छ भारतमा अक्टोबर 2 को दिन। उहाँको बिहे हेर्नुभयो भने 13 वर्षको उमेरमै भइसकेको थियो। कस्तुरबासँग भएको थियो उहाँको बिहे। र उहाँको जन्म हेर्नुभयो भने गुजरात राज्यको पोरबन्दरमा भएको थियो, भारतको गुजरात राज्यको पोरबन्दरमा। र सङ्घर्षमा के उहाँको सङ्घर्ष हेर्नुभयो भने अहिंसा, शान्ति र सत्यमै आधारित हुन्थ्यो जहिले नि रह्यो। र उहाँकै नेतृत्वमा 1947 8 महिना 15 गते जुन दिन शुक्रबार परेको थियो त्यो दिन भारत अङ्ग्रेजबाट आजाद भएको थियो। बेलायती सरकारले भारतमा साल्ट एक्ट भनेर लागू गरेको थियो 1930मा। महात्मा गान्धीको राजनीतिक विचारको केन्द्रबिन्दु अहिंसा नै थियो। 1920तिर महात्मा गान्धीले सञ्चालन गरेका चारखा आन्दोलन थियो। त्यसबाट देखेर हाम्रो नेपालमा पनि त्यो आन्दोलन भएको थियो, चर्खा आन्दोलन भनेर। त्यो बेलायती कपडा उद्योगलाई धाराशाही पार्ने भनेर थियो। कति दुःखको कुरा छ कि बेलायतमा इन्डस्ट्रियल रेभोल्युसन नहुँदै भारतबाट उनीहरूले कटन आयात गर्थे। भारतको महाराष्ट्र, बङ्गालतिर कटन चाहिँ एकदम बढी हुन्थ्यो, तर पनि आफ्नो छोडेर अरूतिर लागेर यस्तो हालत हुन्छ। त्यस्तै हाम्रो पनि अहिले आफ्नो देशको सामानप्रति उत्साह नभएर भारतकै सामान किनेर, चाइनाकै सामान किनेर बस्छौँ हामी पनि। त्यस्तै थियो इन्डियाको पनि। भने 18औँ शताब्दीमा चाहिँ बेलायतले इन्डस्ट्रियल रिभोल्युसन हुनुभन्दा पहिला भारतबाट कटन लान्थे र पछि भारतलाई कटन बेच्थ्यो। महात्मा गान्धीद्वारा सञ्चालित अहिंसात्मक आन्दोलन अन्त भारत छोडो आन्दोलनले भएको थियो। महात्मा गान्धीको जीवन मुख्य आदर्श हेर्नुभयो भने सदा जीवन उच्च विचार भनेर थियो। महात्मा गान्धीको हत्या 1948 जनवरी 30मा नथुराम गोडसेले गरेका थिए। The story of my experience with truth Mahatma गान्धीले लेखेका हुन्, the story of my experience with truth. त्यस्तै महात्मा गान्धीको वास्तविक नाम हेर्नुभयो भने मोहनदास करमचान्द गान्धी थियो। दक्षिण अफ्रिकामा रहँदा महात्मा गान्धीले एउटा पत्रिका निकालेका थिए। त्यो पत्रिकाको नाम इन्डियन ओपिनियन थियो। महात्मा गान्धी सन् 1893मा अफ्रिका गई कति वर्ष त्यहाँ बसेका थिए? 21 वर्ष बसेका थिए 93मा गइसकेपछि। अनि पछि त्यही ट्रेनको काण्डले उहाँ फर्केका थिए। सबै कुरा सुन तर सत्यलाई अँगाल भन्ने भनाइ पनि उहाँकै हो। गान्धी युग भनेर पनि भनिन्थ्यो भारतमा। 1919देखि 1947सम्म गान्धी युग भनिन्छ। महात्मा गान्धीले जीवनमा हेरेकै एउटा चलचित्र मात्र थियो, त्यसको नाउँ हो राम राज्य। महात्मा गान्धीको सम्झनामा युएनओले कहिले अन्तर्राष्ट्रिय अहिंसा दिवस मनाउँछ? अक्टोबर 2मा।
मोहनदास करमचन्द गान्धीलाई महात्मा गान्धी कसले नाम दिएका थिए? रविन्द्रनाथ टेगोर। अहिंसाको मूल आधार सत्य हो। ईश्वर मात्र सत्य होइन, सत्य पनि ईश्वर हो। अहिंसा मानिसको आन्तरिक शक्ति हो। यो भनाइ कसको हो? यो भनाइ पनि महात्मा गान्धीकै हो। महात्मा गान्धीको अर्को लेख कृति हेर्नुभयो भने सत्याग्रह इन साउथ अफ्रिका भनेर छ। त्यस्तै उहाँको पिताको नाम कर्मचन्द गान्धी र आमाको नाम पुतलीबाई थियो। महात्मा गान्धीले आफ्नो वकालती पेसाको लागि कहिले दक्षिण अफ्रिकातिर लागेका थिए? 1993मा 21 वर्ष बसेका थिए उनी। त्यस्तै सत्याग्रह आश्रमको स्थापना हेर्नुभयो भने 1915 अहमदाबाद जिल्लामा गर्नुभएको थियो, जसलाई अहिले अहमदाबाद जिल्लामा। व्यक्ति साध्य हो र राज्य साधन मात्र हो, राज्य अन्तिम संस्था होइन भन्ने विचारक पनि उनी नै हुन्। त्यस्तै हिन्दू स्वराज र भगवत गीता उहाँले रचना गर्नुभएको दुईटा कृति हुन्। त्यस्तै महात्मा गान्धीको आश्रमलाई साबरमती आश्रम जुन गुजरातमा अवस्थित छ, यो प्रश्न पनि सोधिने गरेको छ। त्यस्तै उहाँ इन्डियन मुभमेन्ट, इन्डिपेन्डेन्स मुभमेन्ट जुन थियो त्यसको लिडर पनि हुन्। अब फिलोसफर सोक्रेट्सको बारेमा केही जानकारी लिऊँ। सोक्रेट्स ग्रिक फिलोसफर हुन्। वेस्टर्न फिलोसफीहरू दिनुभएको छ उहाँले। त्यस्तै सोक्रेट्सको जन्म हेर्नुभयो भने ग्रिसको एथेन्स ईसापूर्व 470मा भएको थियो। उहाँ एक महान विचारक र क्रान्तिकारी दार्शनिक हुन्। उहाँलाई सोक्रेट्सको कालमा उहाँलाई तत्कालीन शासनले अभियोग लगाएका थिए। अभियोग हेर्नुभयो भने सनातनदेखि चलिआएको धर्मको विरोध गरेको र युवाहरूलाई भड्काएको भनेर उहाँलाई आरोप लगाइएको थियो तत्कालीन शासकहरूबाट। उहाँमाथि 70 वर्षको उमेरमा मुद्दा चलाइएको थियो। सुकरातको जसरी महात्मा गान्धीको हेर्नुभयो भने अहिंसा, शान्ति र सत्य हो, त्यस्तै सुकरातको मुख्य सन्देश हेर्नुभयो भने आफूलाई चिन भन्ने थियो। मान्छे दया, माया, करुणा, परोपकारिता जस्ता असल गुणहरूले गर्दा नै पशुभन्दा उच्च हुन सकेको हो। त्यस्तै अर्को भनाइ सुकरातको भनाइ र गराइमा एकता थियो भनी उनी मृत्युपरान्त एथेन्सका एक वफादार पुत्र रहे, वार्करले भनेका थिए उहाँको बारेमा यो। त्यस्तै कानुनको अवज्ञा गर्नु भनेको राज्यको अस्तित्वलाई नै नकार्नु हो। यो एक प्रकारको सम्झौता भएकोले यसको निर्माण व्यक्तिको भलाइको लागि हुनुपर्दछ भन्ने भनाइ पनि सुकरातकै हो। त्यस्तै सद्गुणलाई ज्ञान र अज्ञानतालाई पापको संज्ञा दिने दार्शनिक भनिन्छ उहाँलाई। उहाँको मृत्यु विष खुवाई गरिएको थियो। ईसापूर्व 379मा सुकरातलाई मृत्युदण्ड दिने घोषणा गरी उनलाई हेमलक विष है त, हेमलक विष खुवाई मृत्युदण्ड दिएको थियो। विष सम्झिनुहोस्, हेमलक 379मा। थ्योरी अफ नलेज, उहाँले थ्योरी अफ नलेज लेख्नु भएको थियो जुन दुई भागमा थियो, आन्तरिक ज्ञान जसलाई अङ्ग्रेजीमा इन्ट्रोभर्ट नलेज र बाहिरी ज्ञान जसलाई एक्स्ट्रोभर्ट नलेज भनिन्छ। सुकरातले सैनिक सेवामा नोकरी पनि गरेका थिए। उहाँको दुईजना फेमस व्यक्ति छन्, प्लेटो र जनोफन, जो उहाँका शिष्य थिए। उहाँको बाबुको नाम हेर्नुभयो भने सोफ्रोनिक्स र आमाको नाम फेनेरेट थियो र बिहे जान्थिपीसँग भएको थियो। प्राकृतिक कानुनलाई पहिलो र राज्य निर्मित कानुनलाई दोस्रो दर्जामा राख्थे सुकरातले। शिक्षा व्यक्ति विशेषमा लड्नुको सट्टा व्यक्तिमा कसरी सृजनशीलता ल्याउन सकिन्छ भन्ने तर्फबाट केन्द्रित हुनुपर्छ भन्ने धारणा राख्नुहुन्थ्यो जहिले नि उहाँले। धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो, knowledge is virtue and virtue is knowledge, उहाँकै भनाइ हो। त्यस्तै उहाँका पिता एक मूर्तिकार थिए। उहाँको अन्तिम क्षण, उहाँको जीवनको अन्तिम क्षण प्लेटोले लेखेको फेडो भन्ने पुस्तकमा उल्लेख गरिएको छ। सुक्रातले प्राकृतिक विज्ञानमा अध्ययन गरेका थिए। शिक्षा दुई किसिमको हुनुपर्छ सुक्रातको अनुसारले भन्थे। त्यो दुई पक्ष वैज्ञानिक र नैतिक हुनुपर्छ भन्थे। उहाँको मृत्यु 399मा हेमलक विष खुवाएर गरिएको थियो। उहाँका सोचहरू हेर्नुभयो भने दार्शनिक सोचहरू हेर्दा ठिक काम गर्नका लागि ठिक तरिकाले सोच्नुपर्छ, ठिक तरिकाले प्रयत्न गरिएको भने सच्चा ज्ञान प्राप्त गर्न सकिन्छ। ज्ञान एक पवित्र चिज हो, यो गुण हो र गुण प्राप्त गरेर नै आत्मज्ञान प्राप्त हुन्छ भन्ने दर्शनहरू उहाँले दिनुभएको थियो। उहाँको सोचहरू हुन् यिनी। उहाँमाथि लगाइएको जुन आरोप मैले भनेको थिएँ त्यो आरोपहरू हेर्नुभयो भने एथेन्सका देवताहरूको पूजा नगरी नास्तिक भएको, नवयुवालाई आफ्ना बराल्ने कुराले पथ भ्रष्ट पारेको भन्ने आरोपहरू लगाएर उहाँलाई 70 वर्षको उमेरमा अदालतमा मुद्दा लगाइएको थियो। अब अर्को फिलोसफर, उहाँ पनि ग्रिक फिलोसफर नै हुन्। अरस्तुको जन्म हेर्नुभयो भने ईसापूर्व 384मा ग्रिसको स्टेगिरामा भएको थियो भने सुक्रेतको कहाँ भएको थियो त? ग्रिसको एथेन्समा। अरस्तुका गुरु प्लेटो थियो र अरस्तुको चेला सिकन्दर। फेरि प्लेटोको गुरु को थियो? सुक्रात। अरस्तुलाई आफ्नो प्रज्ञा प्रतिष्ठान, मस्तिष्क सर्वोत्तम पाठक र ज्ञानको साकार रूपमा आदि विश्लेषणद्वारा विभूषित गर्ने उहाँको गुरु प्लेटो हुन्। अरस्तु जब प्लेटोको मृत्यु भयो त्यसपछि प्रज्ञा प्रतिष्ठानको प्रमुख हुन दिइएन, हुन नदिने चाहिँ स्पेसिप्स भन्ने मान्छे थिए। ग्रिकका जीवित ज्ञानकोश लिभिङ इन्साइक्लोपेडियाको रूपमा मानिन्थ्यो उहाँलाई। The state is not the only end, the association of man through its dominant one उहाँको भनाइ थियो। The state is not the only end and association of man through it is though it is dominant one. अरस्तुको सर्वाधिक चर्चित ग्रन्थ हेर्नुभयो भने the politics भनेर थियो। तर्कशास्त्र, प्राणीशास्त्र, अर्थशास्त्र, मनोविज्ञान, प्राकृतिक विज्ञान, राजनीतिशास्त्र आदि विषयमा लगभग 400 कृतिहरू रचना गरेका थिए अरस्तु। त्यही भएर उहाँलाई लिभिङ इन्साइक्लोपेडिया, जीवित ज्ञानकोश भनिन्छ ग्रिकको। अरस्तुले प्लेटोको प्रज्ञा प्रतिष्ठानमा 20 वर्ष काम गरेका थिए। राज्य व्यक्तिभन्दा पहिलो हुन्छ, यो सर्वोत्तम हुन्छ। राज्य आत्मनिर्भर, अनेकतामा एकता भएकै भनेकै कानुन संयन्त्र हो, यो स्वाभाविक समुदाय हो भन्ने कथन थियो उहाँको। जहिले पनि राज्यलाई व्यक्तिभन्दा पहिलो मान्थे, सर्वोत्तम हुन्छ अरे, राज्य आत्मनिर्भर हुन्छ अरे, अनेकतामा एकता भएको कानुनी षड्यन्त्र हुन्छ अरे र यो स्वाभाविक समुदाय हो भन्ने भनाइ हो उहाँको। राज्यले व्यक्तिलाई कुमार्गमा लाग्नबाट रोक्ने मात्र होइन, सुमार्गमा रोक्ने मात्र होइन, सुमार्गमा लगाउने सकारात्मक भूमिका खेल्नुपर्छ भन्ने विचार दिन्थे उहाँले, भन्थे। ग्रिक दार्शनिकहरूमा प्लेटो पछिका महान दार्शनिक मानिन्छ अरस्तु। र अरस्तुको प्रसिद्ध पुस्तक जब the politics छ, त्यो चाहिँ त्यसको व्याख्या हेर्नुभयो भने संविधान र सरकारबारे व्याख्या गरिएको हुन्छ, त्यसमा गरिएको छ। The Politics, the Constitution, Soul, the Prior Metaphysics, Rhetoric, Animal Story, on Kingship, on Colonies, Great Ethics जस्ता प्रसिद्ध रचनाहरू गरेका छन् उहाँले। अरस्तुले ग्रिसमा खोलेको शैक्षिक संस्थाको नाम लिसियम राखिएको थियो। अरस्तुले सम्पत्तिलाई कति भागमा बाँडेका थिए हेर्नुभयो भने सजीव र निर्जीव, जीवित अजीवित दुई भागमा। उहाँको अनुसार सम्पत्तिमा गाई, भैँसी, बाख्रा, दासदासी आदि पर्दथे। निर्जीवित सम्पत्ति हेर्नुभयो भने दुई सम्पत्ति भनेको थिएँ मैले, जसमा जीवितमा गाई, भैँसी, बाख्रा, दासदासी आदि र अजीवितमा घर, खेतबारीहरू पर्दथे। अरस्तुका अनुसार राज्य राजतन्त्र के हो? सम्प्रभुता, एक व्यक्तिमा निहित रहेको शासन व्यवस्था हुनुपर्छ भन्ने मानसिकता थियो उहाँको।
मानिस स्वभावतः राजनीतिक प्राणी हो भन्ने एकदम फेमस भनाइ पनि हो उहाँको। यो सोधिरहेको क्वेसन हुन्छ, मानिस स्वभावतः राजनीतिक प्राणी हो भन्ने भनाइ कसको हो भनेर। अरस्तु। अरस्तुका लगभग 400 जति कृतिलाई अक्सफोर्ड युनिभर्सिटीले कति खण्डमा प्रकाशित गरेको थियो? 12 खण्डमा। अरस्तुको निधन 322 ईसा पूर्वमा भएको थियो। अब हाम्रो पाँचौँ अर्थात् अन्तिम कन्फ्युसियसको बारेमा जानकारी लिउँ। उहाँ एक चाइनिज टिचर, पोलिटिसियन र फिलोसफर पनि भनिन्छ उहाँलाई। कन्फ्युसियस हेर्नुभयो भने चीनका दार्शनिक हुन्। कन्फ्युसियसको दर्शन हेर्नु, अरूसँग त्यस्तो व्यवहार नगर जुन व्यवहार अरूले तिमीसँग गर्दा आफूलाई मन पर्दैन भन्ने विचार चाहिँ एकदम फेमस विचार हो। तपाईलाई जे कुरा मन पर्दैन अरूले तपाईमाथि गरेको त्यो कुरा अरूलाई पनि तपाई नगर्नुहोस् भन्ने। आफूसँग त्यस्तो व्यवहार नगर, अरूसँग त्यस्तो व्यवहार नगर जुन व्यवहार अरूले तिमीसँग गर्दा आफूलाई मन पर्दैन भन्ने विचार थियो उहाँको। कन्फ्युसियसको जन्म हेर्नुभयो भने चीनको लु राज्यमा ईसापूर्व 551 भएको थियो। राजा र प्रजामा पिता र पुत्रमा जस्तो स्नेह र आत्मीय सम्बन्ध हुनुपर्दछ भन्थे उनले। र बसन्त र पतझड कन्फ्युसियसका कृतिहरू हुन्। कानुनका दृष्टिमा सबै व्यक्ति बराबर हुन्छन् भन्ने सिद्धान्तलाई व्यवहारमा उतारेर देखाउने महान दार्शनिक थिए उनी। त्यस्तै मूलत 4 विषयमा कृतिहरू लेख्थे उहाँले। त्यस्तै कन्फ्युसियसको जन्म चीनको लु हालको सन्दुङ भन्ने प्रान्तमा भएको थियो उहाँको जन्म। उहाँको बाल्यकालको नाउँ हेर्नुभयो भने कुङ फुजु थियो र उहाँलाई खुङ फुज गुरु कुङ भनेर चिनिन्थ्यो चाइनामा। असल शिक्षक र समाज सुधारक कन्फ्युसियसले कति वर्षको उमेरमा विद्यालय खोलेका थिए? सबभन्दा कम उमेरमा विद्यालय खोल्ने व्यक्ति हुनु नै 22 वर्षमा। तत्कालीन अवस्थामा चीनलाई वैचारिक ऊर्जा प्रदान गर्न सफल दुईजना दार्शनिक को को थिए? कन्फ्युसियस र लाओत्से। लाओत्से। राजा र प्रजामा पिता र पुत्र जस्तो स्नेह र आत्मीय सम्बन्ध हुनुपर्छ भन्थे उहाँले जहिले नि। उहाँहरूको आदर्श, कन्फ्युसियसको आदर्शमा प्रेरित भएर उहाँ एउटा धर्म नै चलेको थियो जसलाई कन्फ्युसियस धर्म भनिन्छ। हस् त, तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।